के लाग्छ जेनजी आन्दोलन गलत थियो लाग्छ?
मैले गलत भनेकै छैन,
भ्रष्टाचार तपाईँको भनाइमा त अपराध हो जस्तो व्याख्या गरिराख्नु भएको छ।
भनेको छैन।
जेनजी आन्दोलन देशको आवश्यकता हो। जेनजी आन्दोलन एउटा सम्मानित मुभमेन्ट हो। जेनजी आन्दोलनलाई संस्थागत गर्नुपर्छ, त्यसलाई धेरै माथि एउटा मोडेल बनाउनुपर्छ। त्यसरी जेनजी आन्दोलनलाई अपराधीकरण गर्ने, जेनजीलाई गाली गर्ने भन्ने कुरा सही होइन। किनकि भ्रष्टाचार छ, भ्रष्टाचारले देश थला थला परेको छ, भ्रष्टाचार हट्नुपर्छ भन्ने चाहना र त्यो प्रयासलाई हामी सेल्युट गर्नुपर्छ।
त्यसमा दुईटै चिज हेरौँ न।
त्यसलाई हामी
76 जना मानिसहरूको आन्दोलनमा लड्दा लड्दै गोली लागेर या विभिन्न कारणबाट निधन भयो, त्यो सबभन्दा दुःखद थियो।
अच्छा
त्यसैको बलमा या त्यसैको जगमा यति धेरै ध्वंस भयो, राष्ट्रिय सम्पत्तिदेखि व्यक्तिगत सम्पत्तिसम्म।
त्यो रिएक्सन हुन्छ, त्यो रिएक्सन भन्छौँ
यो सबैको जिम्मा तपाईँ चाहिँ एक ठाउँमा बोकिदिने होइन?
होइन। सब तपाईँलाई म के भन्छु भने त्यो रिएक्सन हुन्छ।
पख्नुहोस् न, अहिले के भएको छ प्रभुजी भने म अलिकति यसलाई एलाबोरेट गर्छु ल।
एउटा बसले एउटा मैले
एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरू चाहिँ के ब्याज खान खोज्छन् भने, एमालेको कुरा गऱ्यो भने 23 गते जे 19 जनाको हत्या भयो त्यो हामीले गरा होइन, जबकि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो होइन, त्यो हामीले गरा होइन, त्यो पुलिसले गोली चलायो या त्यहाँ घुसपैठ भयो र त्यो स्थिति आयो, त्यसप्रति हामीलाई दुःख छ।
अनि
तर 24 गते जुन ध्वंस भयो यो आतङ्ककारी गतिविधि हो भन्छ ऊ होइन। काङ्ग्रेस चाहिँ जो सत्तामै थियो, फेरि आफै सत्तामा थियो, ठुलो दल हो, ऊ चाहिँ 23 गते गरेको जति चाहिँ एमाले जिम्मा लिनुपर्छ, 24 गते चाहिँ भएको जति अरूले जिम्मा लिनुपर्छ, शुद्ध चाहिँ हामी हो भन्छ होइन। रासोपाको आफ्नै भनाइ छ, माओवादी त कहाँनिर जब कुरभित्र माछा भेट्यो भने हालिहाल्छ, प्रचण्डको नेचर तपाईँलाई थाहा छँदैछ होइन, भ्याउता भेट्यो भने यसो गरिहाल्छ नि त, हामीले बुझेकै हो। तर तपाईँ चाहिँ आजको दिनमा मैले गरेको अन्तर्वार्ता गरेका मध्येको एउटा यस्तो मान्छे हो जसले के भन्नु भने 23 24 दुवै गराउने हामी हो, यसको जिम्मा हामी लिन्छौँ।
हो, तपाईँलाई म के भन्छु भने हामी लगातार भनिरहेछौँ कि हाम्रो दलतन्त्र विरुद्धको तेस्रो जनआन्दोलनको अभियानको एउटा पृष्ठभूमिमा, भ्रष्टाचार विरुद्धको लडाइँको एउटा पृष्ठभूमिमा जेनजेहरूमा आएको एउटा जनचेतना र एउटा विस्फोट भयो 23 गते, त्यसको रियाक्सन हो 24 गते। भले त्यहाँ पुलिसहरू ब्याक हुँदा कैयौँ गलत मान्छेहरू त्यसमा छिरे, त्यो सब तपाईँ हामी स्वीकार्नुपर्छ। हाम्रै नगरपालिकामा हाम्रै घरमा यहाँ तोडफोड गर्न आए त त्यसको मतलब यो होइन कि रियाक्सन तपाईँ होइन।
तपाईँ कहाँ पनि अलिअलि तोडफोड गराएको देखाएको तपाईँले, आयोजक तपाईँ भएपछि तपाईँ कहाँ किन तोडफोड गर्नु पऱ्यो भने?
यहाँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यस्तो नबनाउनुहोस् कि मैले जेनजी आन्दोलनको आयोजक हो।
ल तपाईँले यो
जेनजी आन्दोलनको म विश्लेषण गरिरहेको छु कि त्यो जायज छ, उचित छ। त जेनजी आन्दोलन गराउने म हो त भनेपछि जेनजी आन्दोलन जायज थियो र त्यसको 24 को रियाक्सन हो। जहाँबाट शासन हुन्छ त्यही रियाक्सन जान्छ। सिंहदरबारबाट शासन होइन त के नागा अर्जुन जान मान्छे तोडफोड गर्न जाओस्, जहाँबाट शासन छ त्यही तोडफोड गर्छ नि। एउटा बसले त एक्सिडेन्ट गर्दा मान्छेहरू जम्मा भएर उसको बस तोडफोड गरिदिन्छ, त जहाँबाट यत्रो गोली चल्दा त्यसलाई के पनि गर्दैन।
एमाले कार्यालयमा आगो झोस्न चाहिँ छोरै किन पठाउनु भयो?
त्यसैले मैले कहाँ जानु, कस्तो मेरो एमाले कार्यालय अगाडि त मेरो घरै छ।
छोरा
यसरी भ्रमपूर्ण कुरा नगर्नु। ओलीको भाषा नबोल्नु, ओलीको भाषा हो यो।
एमालेका नेताले भनेको यो हो, त्यो सोधेपछि त जवाफ दिन पाउनुहुन्छ नि।
ओलीको भाषा तपाईँ किन बोल्नु नै? त्यसरी नबोल्नु न त। हाम्रो घरै त्यसको छेउमा छ, हामी निस्किँदा त्यहीँ निस्किन्छौँ।